हेर्नु, अब यो गुटखाको पनि हामीले खोज्दैछ है, गुटखाको सेन्चुरी सरको हामीले पैसा तिरेर पठाउँदैछ, डाइपर पैसै तिरेर।
लु यो मेमोरेन्डम दिइहाल्नुहोस्।
म चाहिँ रिता राई है, म चाहिँ डिडीमा मैले काम गरेको चाहिँ 4 साल हुन लाग्यो है। र मेरो भाइ थियो, अब अहिले केही कारणवश यसले अब काम अलिकति दिन गर्नुभएको छ है। र म चाहिँ 4 साल हुन लाग्यो। र यसमा चाहिँ के छ भने हामीले चाहिँ अब यो उठाउँछौँ, तर उठाएर यसको सल्युसन चाहिँ के हो त्यो खोज्नुपर्छ हामीले। यो उठाउनु त हामी उठाउँछौँ, उठाएर हामीले यो यहाँबाट उठाएर अब हामीले फ्याँकेपछि त मेरो घर सफा गरेर अर्को घर सफा फ्याँके मैला फ्याँके जस्तो हुन्छ, हो किन भन्नु? यसको सल्युसन चाहिँ हामीले खोज्नै पर्छ। यसको सल्युसन पनि छ, तर हामीले यस्तो खालको चिज चाहिँ हामीले केही पनि यसमा हामी प्रोसेस गर्नै सक्दैनौँ। र यो चाहिँ सफा र सुक्खा हुनुपर्छ है। तपाईँहरूको यो सफा र सुक्खा सबै बिक्री हुन्छ। हामीले अब हेर्नुहोस्, हाम्रो ग्राम पञ्चायतको यहाँ भाइ हुनुहुन्छ है, प्रधान उहाँ हुनुहुन्छ है। र उहाँहरूलाई हामीले पहिला पनि हामी भेट भएर बात मारेको हो है। र हाम्रो ग्राम पञ्चायत भन्दा चाहिँ उता यो तकदाह ब्लकको ग्राम पञ्चायत 11वटा ग्राम पञ्चायतमा यो सर ट्रेनिङ दिएको हो है, ट्रेनिङ मैले दिएँ। र उहाँहरू चाहिँ यति साह्रो फास्ट भइसक्नु भएको छ कि उहाँहरूकोबाट चाहिँ टन टन आउँछ यस्तो मैला चाहिँ एकदम सेक्रेटेड सफा सुक्खा बट्टाले आउँछ तपाईँको 500 केजीहरू आउँछ यस्तो बट्टा, पिचहरू खोलेर सबै है। र अब हाम्रो जिपी चाहिँ किन पछाडि हो किन भन्नु, हाम्रो जिपीलाई पनि हामी पनि जुन त साथ दिने, हामी पनि त हो नि त, उहाँहरूकै अन्डरमा पर्छ हामी पनि। म मेरो फर्स्ट जिरोमा भिलेज राजा त हो म अब, तर हाम्रो जिपी चाहिँ किन पछाडि भन्ने म चाहिँ उहाँलाई प्रश्न गर्न चाहन्छु है। र तकदाले हेर्नुहोस् यस्तो दामी टन टन आउँदैछ उहाँहरूकोबाट है। र हामीले जुन चाहिँ यो तपाईँहरूले यो एमएलपी भन्नुभयो है, म यसलाई चाहिँ अब तपाईँको मल्टिलेयर प्लास्टिक भन्छ है, यो चाहिँ अब एकदम यो चाहिँ ट्रान्सपरेन्ट छ है, र अलग्गै गर्नु पर्यो, तर सफा र सुक्खा हुनु पर्यो, एकदम यस्तो गिल्लो चाहिँ हुनु भएन। यसमा पनि धेरै उयो छ, हामीले 5 टन चाहिँ कलकत्ता पठाउनेवाला छौँ डिडीबाट। हामीले 3.5 टन, 4 टन जस्तो हामीले तयारी बनाइसकेको छौँ। तपाईँहरूले गएर भिजिट गर्नु सक्नुहुन्छ है, गड्डी गड्डी बनाएर हामीले राखेको छौँ। र यसको सबै सल्युसन छ है, सल्युसन छ, तर यस्तो खालको चाहिँ सल्युसन हुँदैन, किनभने यो चाहिँ सफा राख्नु पर्यो।
यो जति पनि हामीले मैलाहरू देखिरहेका छौँ, यो यति फोहोरहरू चाहिँ हामीले लगभग 50 मिटरको जुन एउटा दूरी छ त्यतिमा मात्र चाहिँ यति हामीले अझ कतिवटा त हामीले त्यो अलि मुनतिर भिरतिर भएकोहरू निकाल्न सकेनौँ, यति निस्कन सक्यो होइन।
हजुर हजुर
विशेष तपाईँलाई प्रश्न चाहिँ जस्तै यो 8 माइल परिसर त अब पहिलेदेखिको एउटा नामी ठाउँ हो, विशेष गरी यात्रुहरू गाडीहरू आएर रोक्छन् होइन, यहाँनिर खानाहरू खान्छन् अनि अन्य कुराहरू पनि बिक्री हुन्छ यहाँनिर। तर यो जुन व्यवसायीहरू छ उहाँहरूबाट विशेष यो सफाइ अभियानमा कस्तो खालके तपाईँहरूलाई सपोर्ट छ छैन, के छ तपाईँहरूको?
हजुर, कति लाग्यो?
हाम्रो चाहिँ के छ भने भाइ, हामी चाहिँ अब कतिवटा दोकानले सपोर्टै छ हामीलाई, किनभने सुक्खा सफा उहाँहरूले गिल्लो भिन्दै सुक्खा भिन्दै राखिदिनुहुन्छ। र कतिवटा दोकानले चाहिँ अब अघि सर्भिसले भनेको जस्तो कतिले बुझ्नेले बुझेको छ, नबुझ्नेले बुझेर पनि नबुझेको जस्तो भइरहेको छ है। प्रायः दोकानले अहिलेसम्म हाम्रो बलबुतेले हाम्रो बलले चाहिँ अलिकति हामीलाई चाहिँ उसमा चाहिँ दिएको छु नियन्त्रणमा चाहिँ। तर कतिवटा दोकानमा अब उहाँ प्रधानज्यू हुनुहुन्छ है लर्को, अहिले उहाँलाई नै यसरी अब छोपेर आउनुभयो। औ त्यस्तो हामीले त्यस्तो त कति फेस गरेको छु भाइ है। तर अब कतिवटा दोकानले चाहिँ हामीलाई त्यो एकदम उयो नै गर्नुभएको छ, उहाँहरूले सायद त्यो सेग्रिगेसन गरेर एकदम छुट्याएरै दिनुभएको छ कतिले।
केटा जान्छ अरे।
होइन, उकालोको गरिदिइहाल्नु,
यो पुरै धुनु पर्यो है साथी।
पुरै धोएर सुक्खा हुनु पर्यो।
अँ
खोइ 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 ल्याऊ।
एकछिन है।
दामी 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 दामी।
यहाँ हाल न, यसमा हाल न, यसमा हाल न। ओ बोरा हाल न त्यो।
गरी अहिले हामीले यो 1 घन्टाको टाइम ड्युरेसन राखेको थियौँ र हामीले यो विशेष गरी हाम्रो इन्टरनेटभित्र चाहिँ कभर गर्न सक्यौँ। र विशेष गरी अब तपाईँहरूले देखिहाल्नु भयो यो फोहोर मैलालाई लिएर के कस्तो हुँदो रहेछ होइन। हामीले मैला होइन पैसा फ्याँकिरहेको रहेछौँ भन्ने चाहिँ आज तपाईँहरूले बुझ्नुभयो होला। विशेष गरी हाम्रो अप्पर अनि लोवरबाट आउनुभएका हाम्रो प्रधानज्यू हुनुहुन्छ। आज विशेष गरी हेर्नुहोस् है, तपाईँहरूले अहिले दोकानतिर पनि सम्झाइदिनु हुन्थ्यो, एकदमै राम्रो हो। सबैलाई सतर्क गराउनु हुँदैछ, फोहोर मैलालाई फोहोर प्रबन्धनलाई लिएर यहाँ कामहरू गरिरहनु भएको छ। अनि हामी विभागीयबाट चाहिँ ठोस पहल नै होस् भन्ने हिसाबले चाहिँ आज हामीले सफा गर्छौँ। हेर्नुहोस् है, आज हामीले सफा गर्छौँ, भोलि फेरि त्यहीँ मैला फ्याँकिन्छ जबसम्म विभागीय एक्सन हुँदैन होइन। त्यसैले गर्दा चाहिँ विभागीय एक्सन पनि होस् भनेर चाहिँ हामीले यहाँ तपाईँहरूलाई चाहिँ विशेष गरी हामीले यहाँ लोवर होइन हाम्रो गोराबारी मार्केट स्लोप ग्राम पञ्चायत अन्तर्गत चाहिँ प्रायः दोकानहरू पसलहरू भएको कारणले गर्दा चाहिँ हामीले एउटा तपाईँहरूलाई चाहिँ एउटा डेपुटेसन अथवा एउटा ज्ञापन चढाउन चाहन्छौँ कि फर्दर तपाईँहरूले यसमाथि कुनै होइन विभागीय तपाईँहरूको सर्वेक्षण हरेक कुराहरू गरेर तपाईँहरूकोबाट के कसो हुन्छ त्यसपछि चाहिँ तपाईँहरूले ठोस पहल गरिदिया जाओस् भनेर चाहिँ हामीले ज्ञापन चढाउन लागिरहेका छौँ। र ज्ञापन यस प्रकार छ। सेवामा प्रधानज्यू, गोराबारी मार्केट स्लोप ग्राम पञ्चायत सुकेपोखरी खण्ड विकास कार्यालय दार्जिलिङ। विषय गोराबारी 8 माइल क्षेत्रको फोहोर प्रबन्धनमा कडाइका साथ कार्यान्वयनको माग गर्दछौँ। र महोदय, गोराबारी मार्केट स्लोप ग्राम पञ्चायत अन्तर्गत पर्ने 8 माइल गोराबारी क्षेत्रको सरसफाइ र फोहोर प्रबन्धनप्रति ध्यान आकर्षण गराउँदै निम्न बुँदाहरूमा तत्काल ध्यान दिई आवश्यक विभागीय कारवाही गर्नको लागि यो ज्ञापन प्रस्तुत गरिएको छ। फोहोर व्यवस्थापन सम्बन्धी चेतावनी सूचना जारी गर्नु पर्यो। तपाईँले फर्स्ट नोटिस होइन वार्निङ नोटिस चाहिँ इस्यु गरिदिनुहोस्। यस क्षेत्रका सम्पूर्ण रेस्टुरेन्ट, पसल, सडक किनारका संरचना तथा घरहरूलाई राष्ट्रिय राजमार्ग, रेलको लिक, नाला वा झोडामा फोहोर फ्याँक्न वा जलाउन पूर्णत निषेध गरिएको जानकारीसहित पहिलो चरणमा पञ्चायतद्वारा चेतावनी सूचना जारी गरिनुपर्छ। दोस्रो 2 नम्बर कानुनी कारवाही। फोहोर व्यवस्थापन सम्बन्धी नियम कानुनको अवहेलना गर्ने कुनै पनि व्यक्ति वा व्यवसायीलाई पञ्चायत तथा सरोकारवाला निकायबाट कानुनी कारवाही गर्नु हुनुपर्छ। अनि त्यस्तै प्रकारले छ 3 नम्बर डस्टबिनको अनिवार्य व्यवस्था हुनैपर्छ। गोराबारी 8 माइल राजमार्ग आसपासका प्रत्येक पसल, रेस्टुरेन्ट तथा घरहरूले अनिवार्य रूपमा डस्टबिन राख्नुपर्छ र सङ्कलित फोहोर तोकिएको स्थानमा मात्रै व्यवस्थापन गर्नुपर्छ। 4 नम्बर बाह्य आगन्तुकहरू जस्तै टुरिस्टहरू हुने फोहोर र खुला शौच नियन्त्रण, यहाँनिर खुला शौच पनि गर्छ हेर्नुहोस् है। अनि त्यसैले गर्दा राजमार्ग क्षेत्रमा सवारी साधन रोकेर रेस्टुरेन्ट वा पसलमा सेवा लिने यात्री तथा पर्यटकहरूले क्षेत्रमै फोहोर फाल्ने वा खुल्ला शौच गर्ने जस्ता कार्यहरू रोक्न पञ्चायतको स्पष्ट निर्देशन र निगरानी व्यवस्था हुनुपर्छ।
नपढे पनि हुन्छ त्यहाँ।
होइन, यो होइन, हामीले अपरलाई गरेको छैनौँ, किनभने अन्डर यो अब प्रायः हाम्रो सबै गोराबारीभित्र पर्छ नि त। अनि अपरलाई पनि हामी परेको खण्डमा दिन्छौँ। अनि यसमा चाहिँ हाम्रो रिसिभ भइजाओस् भनेर चाहिँ हाम्रो प्रधानज्यूलाई बिन्ती पनि गर्न चाहन्छौँ।
र नमस्कार। आज हामी यो राजाहट्टा एक्सप्लोरर ग्रुपद्वारा बोलाएको अभियानमा, सफाइ अभियानमा हामी सम्पूर्ण सोनादा पश्चिम समष्टिका युवा शक्तिहरू पनि हामी यहाँनिर सहभागी जनाउन आइपुगेका छौँ। र आज हामीले देख्यौँ कि हाम्रा यस सफाइ अभियानमा पञ्चायतबाट पनि हाम्रा सदस्यहरू, प्रधान, उपप्रधान, हाम्रो सदस्य मेम्बरहरू पनि सबै यस्तो सरसफाइमा हामी पनि साथ छौँ भन्ने कुरा लिएर उहाँहरू जो आज यस्तो पानीझरीमा पनि उपस्थित हुनुभयो, यसको निम्ति हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र यो पञ्चायती व्यवस्था फर्काइ ल्याउनु हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष श्रीमान अनित थापाज्यूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। र उहाँकै दिशानिर्देशअनुसार नै आफ्नै ठाउँ आफै बनाऊँ भन्ने जुन विचार अनि उद्देश्य छ, त्यसलाई नै लिएर हामी युवा शक्तिले पनि अगाडि कार्यहरू गर्दै हिजो अस्ति मात्रै हामीले पनि यहाँनिर राजाहट्टा एक्सप्लोरर ग्रुपलाई हामीले 3-4वटा डस्टबिन, साथमा अन्य हामीले केही सामानहरू सफाइको लागि भनेर हामीले दिन सफल भएका छौँ। र आगामी दिनहरूमा पनि हामी पार्टीतर्फबाट पनि यो ठाउँलाई सफा बनाऊँ भन्ने हेतु हामी उहाँहरूको निम्ति केही सामानहरू पनि हामी पूर्ति गर्नेछौँ। र फेरि पनि म सम्पूर्ण हाम्रा राजाहट्टाका युवाहरू, दोकानपाटहरूलाई पनि यही बताउन चाहन्छु कि यो अभियान टिडी अनि हाम्रा राजाहट्टा एक्सप्लोरर ग्रुपले जुन उद्देश्य लिएर एउटा इन्टेन्सनली उहाँहरूले यो ठाउँलाई सफा राखौँ हाम्रो ठाउँलाई भन्ने कुरा उहाँहरूले गरिरहनु भएको छ भने आउनुहोस्, हजुरहरू पनि सम्पूर्णले साथ दिनुहोस्। र पञ्चायतले त साथ दिएको छै छ, तर त्यस सँगसँगै हामी सम्पूर्ण सोनादा पश्चिम समष्टिका युवा शक्ति पनि पार्टीगत हिसाबले पनि हजुरहरूको यो अभियानमा सदैव साथ छौँ भन्ने म हजुरहरूलाई यो जानकारी दिन चाहन्छु। धन्यवाद।
होइन, तपाईँको यो त तपाईँले सिक्रेट
यहाँ काम गर्ने
यो चाहिँ हामी
सन्दर्भमा गर्दा तपाईँले एउटा स्प्रे राख्नु
घोसला होइन।
यहाँ हाम्रो एक्सपर्टले दिएको भिडियो छ कि एउटा दाजु, एप्लिकेसनको हामीले टक्क बनाएको हो।
अब यिनीहरूलाई क्या यिनीहरूलाई
त्यो चाहिँ।